ओके, यति बेला भने हाम्रो माझमा हुनुहुन्छ निकै चर्चित फेसन डिजाइनर काजल शर्मा। काजलजी, यहाँलाई स्वागत छ।
नमस्ते।
धेरै व्यस्त हुनुहुन्छ, धेरै काममा व्यस्त हुनुहुन्छ, विशेष गरी कलाकारलाई सजधज गर्नुमा व्यस्त हुनुहुन्छ।
हजुर।
दिनचर्या कसरी रहिरहेको छ तपाईँको अहिले?
सरी?
अहिलेको तपाईँको दिनचर्या कस्तो रहिरहेको छ?
एकदमै बिजी नै भन्नुपर्छ। अब अहिले चाहिँ पुस लागिरहेछ हल्का फुल्का, माघको लागि फेरि वेडिङको लागि सिजन सुरु भइसक्यो। व्यस्तै भन्नुपर्छ। जस्तो अब अहिले चाहिँ दिन पनि छोटो छ अनि ड्रेसेसमै व्यस्त।
कमै डिजाइनर हुन्छ जसले सबैको मनमुटुमा बस्न सफल हुन।
हजुर।
छोटो समयमा केही 4-5 वर्षको दौरानमा काजल शर्माले जुन एउटा फेसनमा एउटा फरकपन लिएर आएको छ, सेलिब्रिटीलाई सजधज गराउने, यो सफलतालाई कसरी हेर्नुहुन्छ? जुन टाइममा तपाईँ मेहनत गरिराख्नु भएको, जुन टाइममा तपाईँ मेहनत गर्नुहुन्थ्यो, त्यो दिनहरूलाई सम्झिँदा अहिले सफलतालाई कसरी हेर्नुहुन्छ आफू?
सबैजनाको माया भन्छु म होइन, अभियसली माया साथ नभइकन अगाडि त बढिँदैन होला। यति धेरै सबैले माया गरिदिनु भयो, यति धेरै काजल क्रिएसनलाई सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो। म आफै छक्क परिरहेको छु। आफ्टर 4 इयर्स मात्र भयो, 4 इयर्स क्रस भएर 5मा लाग्यो, तर तब सबैजनाको यति धेरै माया सपोर्ट पाएँ कि म यति आफूलाई नै एकदमै एकदमै खुसी र लकी पनि ठान्दछु यो यसको लागि चाहिँ होइन। जस्तो जीवाश्री निरौला दिदीको हात छ म माथि, रश्मिला श्रेष्ठ, प्रकाश कुमार श्रेष्ठ, एक्ट्रेस खुसबु खड्का, कुमोद दिजु, इन्दिरा दिजु र बेल्जियमको मैले एकदमै बिर्सिन नसक्ने रजनी दिदीलाई पनि thank you so much भन्न चाहन्छु। र सेलिब्रेटी म्यानेजमेन्टलाई त झन् अलवेज सधैँ, र म्युजिक जोयले पनि सधैँ सपोर्ट गर्नुभएको छ।
यदि काजल शर्मा फेसन डिजाइनर नभएको भए हामीले कुन रूपमा देख्न सक्थ्यौँ? कुनै एउटा प्रोफेसन, कुनै डक्टर, इन्जिनियर, पाइलट?
नो, म चाहिँ कमर्स पढेको, ब्याङ्कर भन्नुपर्छ भन्छु आफूलाई होइन। अभियसली ब्याङ्कमै जागिर गरेको, तर नक्कली पहिलाबाट लाइक फेसन सम्बन्धी चाहिँ I love होइन, मलाई फेसन टाइपको ड्रेसहरू बच्चाबाटै मनपर्ने, एकदमै फेसन लेभल थिएँ भनौँ न होइन। त्यही भएर सायद यो यसमा आएँ होला। यो फेसन पढ्नुभन्दा अगाडि चाहिँ नवनारीमा पनि प्रोग्राम कोअर्डिनेटर पनि थिएँ होइन। नवनारीलाई पनि thank you so much भन्न चाहन्छु। जानकतीले पनि अलवेज सपोर्ट गर्नुभएको छ। इन्ट्रेस्ट भएरै एकदमै ड्रेस सम्बन्धी इन्ट्रेस्ट भएर नै अफिसली आएको, नभए चाहिँ सायद ब्याङ्कमै हुन्थ्यो होला, ब्याङ्कर नै हुन्थ्यो।
जस्तै अघि तपाईँको हामीले बुटिकको चाहिँ सबै हेऱ्यौँ, तपाईँको अचिभमेन्ट्सहरू, तपाईँले पाउनुभएको सर्टिफिकेट्सहरू, फिल्म डेभलपमेन्ट बोर्डदेखि लिएर भनौँ नन रेसिडेन्टल नेपाली एसोसिएसन बेल्जियमबाट पनि धेरै मान सम्मान पाउनु भएको छ। यो सम्मान, यो मानलाई कसरी हेर्नुहुन्छ आफूलाई? यो तपाईँको कामप्रतिलाई जुन उहाँले एउटा माया दिनुभएको छ, यो अवार्ड्स, यो रिवार्ड्सलाई कसरी लिनुहुन्छ तपाईँ?
अभियसली मेरो लगनशीलता, मेरो वर्कै जस्तो लाग्छ होइन। तर उहाँहरूले चाहिँ यति धेरै सम्मान, यति धेरै माया दिनुभयो कि मेरो वर्क लाइक मेरो काम भनेरै हो जस्तो लाग्छ। एउटा लेडिजले यति धेरै लाइक म चाहिँ फेरि अब वर्कलाई चाहिँ एकदम धेरै प्रायोरिटी दिन्छु, त्यो चाहिँ सबैजनालाई थाहा भएकै कुरा हो। कामको मामलामा चाहिँ एकदम राति नसुतेर पनि 10, 11, 12 बजीसम्म पनि काम भनेपछि चाहिँ एकदम प्रायोरिटी दिने भएर पनि सायद यो सफलता, यो तपाईँहरूको माया होइन। अभियसली पत्रकारको त झन् एकदम धेरै नै हात छ।
जस्तै अब भनौँ न, तपाईँ जस्तो अब तपाईँ त इस्टाब्लिस भइसक्नुभयो, तपाईँको आफ्नो बुटिक छ, तपाईँले आफ्नै सेल्फ इम्प्लोइमेन्ट भनौँ न, इम्प्लोइमेन्टको जबहरू क्रिएट गरिराख्नु भएको छ। पछिल्लो समय जुन फेसनका ट्रेन्डहरूलाई कुन रूपमा हेर्नुहुन्छ? कतिजना नयाँ नयाँ भाइ बहिनीहरू पनि सिकेर आएर यसमा स्कोप कतिको छ, सस्टेन हुनलाई कति गाह्रो? किनकि काजल क्रिएसनले जुन अहिले एउटा लेभल लिएको छ, कमै बुटिक्सहरूले लिएको हामीले पाएको छौँ र चर्चा पनि त्यो अनुरूपले चाहिँ अहिलेको फेसन डिजाइनरहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ, कस्तो टेक्निक्सहरू लगाउनुपर्छ सफल बन्नलाई?
त्यस्तो होइन, मभन्दा हाई लेभलहरू पनि धेरै छन् होइन। मैले छोटो समयमा सबैको माया अब मैले राम्रो बनाएर पनि हो कि न एकदम एउटा यो चाहिँ फ्यामिलियर छ, यो चाहिँ फ्रेन्ड छ भन्ने हिसाबले हो कि उहाँहरूको एकदम सपोर्ट माया पाएको छु होइन। त्यस्तो होइन, मभन्दा एकदमै राम्रो राम्रो फेसन डिजाइनरहरू पनि हुनुहुन्छ, तर स्ट्रगल चाहिँ गर्नुपर्छ, एकदमै दुःख छ यसमा। जस्तो मैले पनि बाहिर हेर्दाखेरि वा फेसन डिजाइनर एउटा स्टाफ राख्यो, मास्टर राख्यो, कालीगर राख्यो, सजिलो छ भन्ने जुन सोच राख्नु भएको छ अहिले नयाँ भाइ बहिनीहरूले भनौँ होइन। म पनि नयाँ नै हो, त्यस्तो पुरानो त भइसकेको छुइनँ, तर एकदमै गाह्रो छ यसमा डुबेर, यसमा भिजेर काम गर्नलाई चाहिँ होइन। सानसानो कुराहरूलाई याद गर्नलाई गर्यो र हामी अगाडि बढ्यौँ, लाइक हाम्रो यो प्रोफेसनलाई अगाडि लग्यौँ भने चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो छ पछिसम्मको यसको स्कोप। हामीले अब कसैलाई राम्री बनाउनु पाउँदा, उहाँहरूले लुगा लगाइदिएर वाउ एप्रिसिएट गर्दाखेरि सिरियसली आफूलाई यति धेरै गर्व हुन्छ कि म त यस्तो मिठो निन्द्रा लाग्छ त्यतिखेर होइन। त्यो लेभल त्यो सोच्दाखेरि चाहिँ एकदमै राम्रो छ, तर एकदमै गाह्रो छ। सबै कामलाई गाह्रै नै हो, गाह्रो चाहिँ होइन, तर एकदमै गाह्रो छ स्ट्रगल गर्नलाई चाहिँ।
मैले एउटा ड्रेस देखिरहेको छु, म यो ड्रेस तपाईँ मार्फत एउटा ठाउँमा केन्द्रित गर्न चाहन्छु। यो जुन यो ब्लू ड्रेस छ होइन, एकदम अलिकति भनौँ न अलिकति रानी टाइपको, अलिकति यो अलिकति भेलभेट्सहरू युज भएको छ। यो जुन क्लोदिङ छ यो कति समय लाग्यो तपाईँलाई बनाउन, कति यो कसरी प्लान गर्नुभएको थियो? यो कुनै फङ्सन ओकेजनमा को लागि कसैको लागि थियो कि तपाईँको आफ्नै लागि थियो कि कसको लागि थियो?
आफ्नै लागि, लाइक सबकै लागि। मैले चाहिँ पसलको लागि पनि बनाइरहेको हुन्छु। अहिले चाहिँ भेलभेट अब विन्टर छ, त्यही भएर भेलभेटलाई चाहिँ अलिकति प्राथमिकता दिएर अगाडि निकालिरहेको छु। यो चाहिँ लास्ट इयर बनाएकै ड्रेस हो। अभियसली आफ्नै लागि कुनै एउटा फङ्सन भयो के भयो भने के नयाँ क्रिएसन गरौँ भनेर आफै दिमागमा आउँछ, लाइक हेरिन्छ पनि होइन। अब जस्तो अब मिडिया फङ्सनहरू, जस्तो मैले एवार्डहरू हेर्छु, रियालिटी सोहरू एकदम हेर्छु आफै। लाइक अब यो प्लेन भयो, जस्तो भेलभेटको हजुरले खिच्नुभयो, यो प्लेन थियो होइन। अब यसलाई चाहिँ के डिजाइन दिने त भन्दाखेरि चाहिँ एउटा मालालाई नै मोडिफाई गरिदिएँ कि मैले, एउटा मालालाई नै त्यहाँ घाँटीमा झुन्डाएपछि त त्यो एउटा स्टाइलिस पनि देखियो र रोयल लुक्स पनि देखियो। त्यो चाहिँ आफै आफ्नै क्रिएसन भनौँ है,
ओके। जस्तै अब भनौँ न अधिकांश कलाकारले त तपाईँलाई रोज्नु भएको छ, तपाईँको कामलाई अप्रिसिएट गरेर उहाँले तपाईँसँग लुगा सिलाउनुहुन्छ, सबै गर्नुहुन्छ। तपाईँको पसल कतिको एक्सपेन्सिभ छ? नर्मल जेनरल पिपलले कतिको एफोर्ड गर्न सक्छ? किनकि मान्छेले बुटिक भन्ने बित्तिकै चाहिँ अलिकति ओहो यो त धेरै एक्सपेन्सिभ छ भन्ने एउटा मनमा डर हुन्छ, आउनु पनि सक्छ। तपाईँका चाहिँ नर्मली लोकल पिपलहरू कतिको आउनु जानु गर्नुहुन्छ, related with more than celebrities हुन्छ नि?
एकदमै normally। हजुर, एकदमै नर्मली सेलिब्रेटीलाई नै के अरे सस्तो छ मेरोमा चाहिँ। लाइक कस्तो हुन्छ भने मैले आफै एकचोटि ड्रेस लगाएपछि फेसबुकले गरेर, इन्स्टाग्रामले गरेर हामीले डबल त्यसलाई रिपिट गर्दिनौँ भने अफिसियली सेलिब्रेटीहरूलाई त चिप एन्ड बेस्ट चाहियो, सस्तो चाहियो, अनि अलवेज सधैँ चेन्ज चाहियो। हिजो भर्खर राति सैमा श्रेष्ठ सिङ्गरको पनि नाम लिन जानु, ऊ 10 बजे 11 बजीसम्म यहीँ थियो। खुसबु खड्का अहिले यहीँ नै छ होइन। सो सबैजना सेलिब्रेटीलाई चाहिँ चिप एन्ड बेस्ट बनाइदियो, अलवेज हामीले चेन्ज गरेर लाम त्यो ड्रेस भन्नेलाई को लागि चाहिँ अफिसली उनीहरूले चाहिँ उनीहरूसँग पनि हजुरले इन्टरभ्यू लिन सक्नुहुन्छ, उनीहरूसँग कुरा सोध्न सक्नुहुन्छ। उनीहरूले चाहिँ त्यो हिसाबले हेर्दाखेरि चाहिँ चिप एन्ड बेस्ट छ है, काजलले चाहिँ नर्मल उसमा पनि राम्रो ड्रेस बनाइदिन्छ भन्ने हिसाबले नै अफिसली मलाई माया गरे जस्तो लाग्छ।
कति घन्टा जति खट्नुहुन्छ? मैले जतिसम्म लाग्छ, मैले पनि नोटिस गर्दाखेरि लगभग 10-11 बजीसम्म पनि काम गरिराख्नुहुन्छ, तर पनि रमाइ पनि राख्नु भएको छ विभिन्न भनौँ न एकदम इभेन्ट्समा पनि, जस्तै कुनै पार्टिजमा पनि देखिरहेको छौँ।
हजुर, एकदम रमाइ, सिरियस। मैले भने नि प्यासन नै हो क्या, मलाई एकदम गाह्रो छ, मैले चाहिँ अब यो पैसै कमाऊँ भन्ने हिसाबले अफिसली काम गरेपछि पैसा पनि आशा त भइहाल्छ अफिसली होइन, तर प्यासन क्या, जस्तो अब यो बनाइदिनु पाए हुन्थ्यो, ल त्यो अलिकति बनाउँदा बनाउँदै यो भयो भने ल यस्तो गरौँ न त, मेरो मास्टर भाइलाई होइन thank you so much भन्न चाहन्छु, साहिललाई पनि, उसको सपोर्ट सधैँ छ ममा। अनि यसो गरौँ है त्यसमा, ल यसलाई चाहिँ अब यो मोडिफाई गरेर यसो गरौँ, हेर्दा हेर्दै आफूलाई बेलुका मन परेन भने त्यसलाई के गर्ने भनेर चेन्ज कसरी गर्नु, त्यो एकदम के त्यो प्यासन भएकोले गर्दा एकदमै खुसी लाग्छ क्या काम गर्दा, हुन्छ नि, थाकिन्छ पनि I know होइन, एकदमै गाह्रो पनि हुन्छ, तर भित्रबाट नै एकदम ह्याप्पी पनि छु कि, एकदम आफूलाई एकदम गर्व लाग्छ क्या एकदम।
सङ्घर्षको दिनलाई कसरी सम्झिनुहुन्छ? जब काजल शर्मा यो फिल्ममा नयाँ हुँदा त्यो जुन एउटा सङ्घर्षको दिनलाई चाहिँ कस्तो कस्तो अप्ठ्याराहरू भनौँ न बाट चाहिँ गुज्रिनु भयो?
धेरै गुज्रो, अहिले पनि गुज्रिरहेछ होइन, किनभने हजुरलाई थाहा छ कम्पिटिसन एकदम धेरै छ। फेसन डिजाइनर एकजना मात्र छैन, सब कुपन्डोलमा एउटा मात्र छैन। सो यसमै टेकेर यसमै एकदमै अडिट भएर काम गरेर आफूलाई कसरी अगाडि बढाउने होइन, जसले खुट्टा तान्ने मान्छेहरू धेरै नै हुन्छन् अफिसली होइन, गरेर खाएको अब यस्तो गरेको देख्नु नसक्ने मान्छेहरू पनि हुन्छन्। एकदमै गाह्रो छ, मैले स्ट्रगल गरेँ, एकदमै गरेँ। पढ्नलाई पनि हजुरलाई एकदमै गाह्रो छ होइन। बेसिक डिप्लोमा दुइटै हुन्छ, मैले चाहिँ बेसिक मात्र गरेको हो, 18 महिनाको कोर्स गरेको। त्यो डमीहरू बनाउन, आइजहरू, सिँगे मान्छेहरू बनाउन यति धेरै गाह्रो थियो। मेरो पुरै यो स्किनै कालो कालो भएको थियो, रातिको 12, 1, 2 बजी सुत्थेँ म होइन।
हजुर।
भर्खर इस्टाब्लिसमा अब के मेट्रिक्सहरू कहाँबाट ल्याउने, कसरी ल्याउने, अब हामीलाई कलर कम्बिनेसनदेखि सबै कुरा पढाउँछ, तर अब मेट्रिक्सहरू कहाँबाट ल्याउने, कसरी यसलाई, अहिले पनि म स्ट्रगलमै छु होइन। अहिले पनि म एकदमै राम्रो फेसन डिजाइनर भइसकेँ भन्दिनँ, त सबैजनाको माया सपोर्टले मात्र उहाँहरूले मलाई यो लेभलमा ल्याउनु भएको छ। अहिले पनि म आफूलाई सानो नै ठान्छु, अहिले पनि मलाई सबै कुरा थाहा भइसकेको छैन होला, धेरै सिक्ने नै छ।
तर म एकदमै धेरै दुःख गरेको भन्ने चाहिँ लाग्छ मैले। 2 इयर्स चाहिँ अहिले आफ्टर 4 इयर्स क्रस भयो सब, अहिले 2 वर्षदेखि चाहिँ ठिकै छ, भइरहेको छ भन्ने लागेको छ। तर 2 वर्ष स्ट्रगल चाहिँ मलाई एकदमै धेरै नै गाह्रो भयो।
जो कतिले तपाईँलाई आइकोनिक रूपमा पनि लिएको हामीले सुनेका छौँ, जो यो फिल्डमा एउटा प्रोफेसनलिजम बिल्डअप गरेर चाहिँ म यो फिल्डमै लाग्छु भन्ने भाइ बहिनीहरूलाई चाहिँ के भन्नु, किनकि फेसन डिजाइनरको हिसाबले हेर्दाखेरि सबै यति धेरै चाहिँ कलेजेस स्कुल्सहरू खोलेको छ होइन सिक्नलाई, उहाँहरूलाई के भन्नुहुन्छ, यो फिल्डमा आउनलाई के कस्तो चाहिँ मन्त्रसूत्रहरू युज गर्यो भने चाहिँ सफल बन्न सक्छ?
अब
तपाईँ किनकि तपाईँको प्रगति जुन हिसाबले भइराखेको छ केही न केही हुन्छ एउटा व्यक्तिमा होइन, अहिलेको जेनेरेसनलाई के भन्न चाहन्छ जो यो फिल्डमा एज अ प्रोफेसनल रूपमा आउन चाहन्छन्?
सबैको आफ्नो आफ्नो नेचर हुन्छ होइन, अब सबैजना मै जस्तो हुन्छ, म कस्तो छु त अब साथीभाइलाई थाहा होला, मलाई माया गर्नेहरूलाई थाहा होला होइन। सबैजना मै जस्तो हुन्छ भन्ने छैन, तर नेचर पनि एकदमै यसलाई चाहिँ मेन होइन, नेचर आफ्नो नेचर कस्तो छ, खुसी हुनु पर्यो, साथीभाइसँग फ्यामिलीहरू हुनु पर्यो होइन, त्यो हिसाबले पनि जान्छ एउटा कुरा। अब अर्को चाहिँ लाइक लगनशीलतै हो काममा, कामलाई एकदमै यो मैले लुगा सिलाइदिएँ अब सक्यो मलाई पेमेन्ट आयो भन्ने होइन, त्यसले उसलाई कस्तो देखिरहेको छ होइन, त्यसलाई हामीले अझै धेरै मोडिफाई गरेर केही गर्न सक्छौँ कि। र लगनशीलता आफूले चाहिँ थाकेर वर्क गर्ने होइन, म चाहिँ यो मेरो प्यासन हो, I love my work भनेर चाहिँ गऱ्यो भने चाहिँ अफिसली अगाडि बढिन्छ भन्ने चाहिँ।
पक्कै पनि thank you so much, जुन तपाईँले केही आफ्ना सङ्घर्ष अनुभव सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you.
Thank you so much.